अब बालेन शाह नेपालको वैकल्पिक राजनीतिमा आइसके पछाडि चाहिँ मधेसको एउटा सेन्टिमेन्ट बालेन शाहप्रति छ। पहिलो पटक मधेसबाट एउटा प्रधानमन्त्रीको रूपमा एउटा पार्टीले चाहिँ उहाँलाई अगाडि सारेको छ। बालेन शाह मधेसमा गयो भने त क्र्याक झाप पार्नुहुन्छ भन्ने आइरहेछ। आज आफ्नो पक्षमा सबै मत निर्माण गर्नुहुन्छ।
यो कता सुन्नुभयो, कसले भन्नुभयो?
जताततै चर्चा छ,
म त मधेसकै हो नि त, मलाई त यो कुरा सुन्न आएको होइन त कतै पनि,
जताततै चर्चा छ।
मैले त सुनेको होइन।
मोहम्मदजी, बालेन शाह मधेसमा जनकपुरमा पाइला टेक्न साथ त्यहाँको जनताले चाहिँ यो पाला बालेन शाहलाई चाहिँ समर्थन गर्छन्, सपोर्ट गर्छन् भन्ने आइरहेछ। के छ त्यहाँको वास्तविकता?
त्यो तपाईँको भनाइ हुन सक्छ। यो मात्र 10 जना व्यक्ति काठमाडौँमा भएको व्यक्तिहरूको मात्र नेपाल होइन, यो 3 करोड नेपालीको नेपाल हो। त्यहाँ एउटा गाउँमा पनि बालेन शाह र रवि लामिछाने जस्तो व्यक्तित्व उहाँहरू जुन अहिले राजनीति गर्नु भइरहेको आफ्नो हिसाबले 10 जनाले नै पुरा अहिले नेपालको जुन एउटा लिनुभएछ नि, त्यति मात्र होइन नि, त्यहाँ हाम्रो क्यामेराको नजर त्यही हो कि एउटा गाउँको पनि युवा नि नेपाली, हाम्रो 3 करोड नेपालीको नेपाल हो, 10 जनाको मात्र नेपाल होइन कि यो। गाउँमा पनि एकचोटि तपाईँ जानुहोस्, होइन, कुनै प्रभाव छैन।
बालेनको कुनै प्रभाव छैन मधेसमा, प्रभाव पर्न सक्दैन उहाँ मधेसतिर जानुभयो भने।
यो त क्लियर भइहाल्नु, त्यो प्रभाव केही छैन। अब यो प्रभाव र जुन तपाईँले कुरा गर्नुभयो यो कहाँको कुरा हो, कुनतिरबाट तपाईँले सुन्नुभयो?
तपाईँ चाहनुहुन्न मधेसको छोरा प्रधानमन्त्री बन्नुहोस् बालेन शाह आज यो देशको लिड गरोस्,
मधेसको छोरा भनेर यहाँ हामी सम्बोधन नगरौँ है, देशको छोरा भनेर भन्नु न, हामी नेपाली हो।
सिङ्गो देशको छोरा, तर मधेसको सिम्प्याथी उहाँले यो पाला पाउनुहुन्छ। जस्तो सुदूरको छोरा प्रधानमन्त्री बन्दा सिम्प्याथी पाउँछ, मध्येको छोरा बन्दा सिम्प्याथी पाउँछ, मधेसको छोरा बन्दा सिम्प्याथी।
मलाई यो म कतै हेरिरहेको छैन, सम्भावनै छैन। म।